Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतको संवैधानिक इजलासमा लिखित जवाब पेश गर्दै राष्ट्रपतिको निर्णय समेतका कार्य गैरसंवैधानिक भएको बताएका छन्। इजलासमा सापकोटाले बिहिबार लिखित जवाब पेश गरेका हुन्। सभामुख सापकोटाले राष्ट्रपतिलाई विश्वासको मत प्राप्त गर्न सक्ने धारणाको आधारको परीक्षण गर्ने अधिकार संविधानले नदिएको बताएका छन्। सापकोटाले भनेका छन्, प्रतिनिधि सभाको 149 जना सदस्यको समर्थनसहित धारा 76(5) बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गर्न माननीय शेरबहादुर देउवाको दावी प्रस्तुत भएपछि विश्वासको मत प्राप्त गर्न सक्ने आधार परीक्षण गर्ने स्थल भनेको प्रतिनिधि सभा मात्र हो। राष्ट्रपतिलाई विश्वासको मत प्राप्त गर्ने सक्ने आधारको परीक्षण गर्ने अधिकार धारा 76(5) तथा धारा 66 ले दिएको अवस्था समेत छैन। तसर्थ पनि राष्ट्रपतिज्यूको निर्णय समेतका कार्य गैरसंवैधानिक भएको छ। सभामुख सापकोटाले धारा 76 अनुसार प्रतिनिधि सभामा सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न नपाइने स्पष्ट व्यवस्था गरिएको बताएका छन्। रिट निवेदकको जिकिर उपयुक्त नै रहेकाले संविधान सभाबाट निर्मित संविधानलाई क्रियाशील, जीवित र परिणाममुखी हुने गरी सम्मानित अदालतबाट निर्णय हुन सक्ने समेत सादर अनुरोध छ, सभामुख सापकोटाले भनेका छन्। देशभर बाढी पहिरोको संकट बढेपछि विपक्षी पाँच दलले संयुक्त वक्तव्य जारी गरेका छन्। प्रमुख विपक्षी दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाले संयुक्त विज्ञप्ति जारी गरी सरकारलाई इमान्दार र पारदर्शी रूपमा राज्यको स्रोत साधन र संयन्त्र परिचालन गर्न माग गरेका हुन्। बाढी पहिरो र डुबानबाट जनताको सुरक्षा गर्न, पीडित जनता र विस्थापितहरूका लागि तत्काल आवास, खाद्यान्न, मृतकका परिवारलाई सहयोग, घाइतेहरूको उपचार लगायतका उद्धार र राहतका काम प्रभावकारी रूपमा अगाडि बढाउन हामी नेपाल सरकारसँग माग गर्दछौँ, संयुक्त वक्तव्यमा भनिएको छ। इमान्दारी, तदारुकता र पारदर्शी रूपमा राज्यका सम्बन्धित सबै निकाय तथा साधन र स्रोतको पूर्ण परिचालन गरी विपद व्यवस्थापनको कार्यलाई अगाडि बढाउन आग्रह गर्दछौँ। संयुक्त विज्ञप्तिमा पाँच दलले गम्भीर प्रकृतिका विपत्तिको समयमा उद्धार र राहतका क्रियाकलापमा आफ्ना स्थानबाट योगदान गरी पीडितलाई सहयोग पुर्याउन सम्पूर्ण पार्टी कार्यकर्ता तथा सङ्घ संस्थाहरूलाई पनि आह्वान गरेका छन्। उनीहरूले मनसुन वर्षाको आरम्भ नै देशका अधिकांश जिल्लाहरूमा बाढी र पहिरोको देखिएको भन्दै यसले सङ्कटमा रहेको देशमा अझ सङ्कट थपिदिएको बताएका छन्।
प्रकोप।
नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन प्रविधिको प्रयोग गरेरै भए पनि सम्पन्न गरिने बताएका छन्। शर्माले भौतिक र भर्चुअल पद्धतिको फ्युजन गरेर महाधिवेशन गर्ने तयारीमा पार्टी रहेको बताएका हुन्। कंग्रेस झापाले बिहिबार आयोजना गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रवक्ता शर्माले वडादेखि जिल्लासम्मको भौतिक र प्रदेश तथा केन्द्रको अधिवेशन प्रविधिको प्रयोग गरेर गर्न सकिने बताएका हुन्। गृह जिल्ला झापामा रहेका प्रवक्ता शर्माले काठमाडौँ फर्किएपछि यो विषयमा केन्द्रीय नेतासँग थप छलफल गरेर निष्कर्षमा पुगिने जानकारी दिएका हुन्। जिल्लाका नेता तथा कार्यकर्ताले समयमा नै महाधिवेशन हुन नसक्ने चिन्ता व्यक्त गरेपछि प्रवक्ता शर्माले कंग्रेस संवैधानिक बाध्यताबाट पछि नहटी राजनैतिक जिम्मेवारी पूरा गर्नेमा दृढ रहेको र हर हालतमा पार्टीको महाधिवेशन हुने बताएका हुन्। प्रवक्ता शर्माले पार्टीलाई आधुनिक बनाउन र प्रविधिगत रूपमा रूपान्तरण गर्न प्रविधिको प्रयोग गरेर महाधिवेशन गरिने बताएका छन्। उनले प्रविधि मार्फत पार्टीको तथ्याङ्क राख्ने कुरामा कंग्रेस अरूभन्दा अब्बल र अगाडि रहेको दाबी विश्वप्रकाश शर्माले गरेका छन्।